नमस्ते सिक्किम।
गुड मर्निङ गाइस, आजको दिनको सुरुवात नयाँ जोस अनि नयाँ उमङ्गको साथमा स्टार्ट भइसकेको छ र यहाँ मैले आफ्नो लगेजलाई बाहिर निकालिसकेको छु र साथसाथै मेरो आमा रेडी भइसक्नु भएको छ र पापा पनि उहाँ पनि रेडी भइसक्नु भएको छ गाइस। र म पनि यहाँ तपाईहरूले देखिरहनु भएको छ अति नै खुसी है, म एकदमै खुसी छु र म पनि रेडी भइसकेको छु। र यहाँ मलाई हाम्रो गाउँको काकाले जिस्काइरहनु भएको छ बाई बाई भनेर। र गाइस यसरी नै यहाँ हाम्रो नानी एडोनाई साइकल खेलिरहेको देखेँ र यसो सोचेँ म पनि नानीसँग साइकल खेल्छु भनेर। र भनिन्छ नि है, हरेक मानिसमा चाहिँ जति नै ठुलो भए तापनि बचपना चाहिँ हुन्छ नै हुन्छ भनेर। त्यसरी नै ममा पनि अफकोर्स बचपना छ है। त्यसरी नै म पनि नानीसँग यहाँ नानीको साइकललाई खेलेँ र हामीले चाहिँ गाडी पर्खिरहेको छौँ हाम्रो काकाको र उहाँले गाडी लिएर आउनुभयो र म एकदमै एक्साइटेड छु। यहाँ छु आमा पापा अनि म र अहिले हामी चाहिँ पुग्यौँ दार्जिलिङ बजार र यहाँनिर चाहिँ हाम्रो काकाले हामीलाई हेल्प गर्नुभयो सामान निकाल्नलाई र हामी छौँ यसघडी गाइस गान्तोक स्ट्यान्डमा। यस म खुसी हुनुको राज चाहिँ यही हो गाइस, रिजन चाहिँ कि हामी गइरहेको छौँ गान्तोक सिक्किम र यसघडी चाहिँ हाम्रो गाडी स्टार्ट भइसकेको छ र उहाँले चाहिँ सिधै गाडीलाई चाहिँ रोक्नुभयो पेसोकको रेस्टुरेन्टमा र त्यो रेस्टुरेन्टको भित्रबाट चाहिँ बाहिरको दृश्य चाहिँ अति नै दामी देखिरहेको थियो। मलाई यस्तै भ्यूहरू चाहिँ अति नै मनपर्छ गाइस। यहाँ हेर्नुहोस् त नजारा कस्तो राम्रो छ र यो चिल वेदरमा है मैले सोचेँ मलाई गाडीमा खानुको लागि केही तितौराहरू पनि चाहिन्छ भनेर र मैले हेरेर यहाँ मलाई मनपर्ने दुईवटा तितौरा चाहिँ चुज गरेर किनेँ र साथसाथै मैले यहाँ चिया अर्डर गरिसकेको छु गाइस। र वाउ, यो चियाको टेस्ट एकदमै मिठो छ गाइस। र साथसाथै भोकाएको कारणले गर्दा लामो यात्राको लागि मैले है भोक लाग्छ भनेर मोमो अर्डर गरेँ र मेरो आमा पापाले चाहिँ पराठा, आलु पराठा अर्डर गर्नुभयो र मैले खाएँ मोमो, आमा पापाले खानुभयो पराठा र सब्जी र पापाले भन्नुहुँदै थियो पराठा अति नै मिठो छ भनेर। र यो कम्प्लिट खानाको पैसा मैले पे गरेँ 260 र साथसाथै अहिले हामी गइराखेको छ ओह्रालो टिस्टा पुगिसकेका छौँ गाइस। यो रिभर अफ टिस्टालाई हेरिरहनु भएको छ तपाईँहरूले र यो घर र त्यहाँको कन्डिसनलाई हेर्दा अति नै दुःख लागिरहेको छ गाइस, किनभने लास्ट इयरको बाढीले चाहिँ बगाएर है धेरै मानिसले आफ्नो ज्यान गुमाउनु परेको थियो यो जग्गामा। साथसाथै उनीहरूले आफ्नो घर पनि गुमाउनु पर्यो र यो चाहिँ मैले एकदमै फेसबुकमा र न्युजमा मात्रै सुनेको थिएँ, तर यहाँ आफ्नो आँखाले नै खुद यसरी देख्नु पाउँदा चाहिँ अति नै दुःख लागिरहेको थियो गाइस। र अब म यसघडी चाहिँ है रिभर अफ टिस्टालाई क्रस गर्दै सिक्किमतिर गइरहेको छु गाइस। यहाँ हाम्रो ड्राइभर दाजु पनि अति नै राम्रो फ्रेङ्क हुनुहुन्थ्यो र म यो नदीलाई हेर्दै हेर्दै सिक्किमतर्फ गइरहेको छु गाइस। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र त्यसरी नै है बाहिर खिर्कीबाट निक्लेर है बाहिरको हावा खाएँ एकछिन, एकदमै मजा अनि एक्साइटेड छु गाइस। र त्यसरी नै यो लामो ब्रिजलाई क्रस गर्नु पर्दै जाँदाखेरि चाहिँ बाहिर हेर्दा चाहिँ यति नै राम्रो घरहरू देखिरहेको थियो। र यो चाहिँ रहेछ रङ्फू, मलाई थाहा थिएन यस्तो राम्रो छ भनेर है। र यो चाहिँ रहेछ गाइस रङ्फू र यो रङ्फू क्रस हुँदै म सिक्किममा पसिसकेको छु गाइस। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ welcome to Sikkim. Yes guys, म चाहिँ आइपुगेँ सिक्किम। हामीलाई चाहिँ यहाँनिर मेफेयर होटलमा गाडीले रोकिदिनु भयो, साथै ड्राइभर दाजुले चाहिँ हामीलाई हाम्रो ब्यागहरू निकाल्नुमा हेल्प गर्नुभयो गाइस। र सेम टाइम हाम्रो भाइ हामीलाई लिन आइपुग्नु भएको छ र हामीलाई उहाँले हामीले बुक गरेको होटलमा लगेर गइरहेको छ गाइस। र यस त्यो होटलमा हामी आइपुगिसकेको छौँ र होटलको नाम थियो होटल एनिभर्सरी। र हाम्रो सामानहरूलाई हामीले लिएर चाहिँ है माथिपट्टि गइरहेको छौँ होटलको। र त्यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिरहेको छ गाइस यहाँ सिक्किमको। र यो चाहिँ थियो हामीले बुक गरेको होटल। र म चाहिँ यहाँनिर यसो हेरिरहेको छु गाइस के कस्तो छ भनेर। र हजुरहरूलाई भन्नुपर्दा not so good, not so bad, it's average। र हाम्रो लागि चाहिँ यो पर्फेक्ट नै थियो भनौँ न अब है, it's okay, ठिकै छ। र फेरि मैले चाहिँ यसो बाहिरतिर हेरेँ है के कस्तो छ नजारा भनेर। र यसो हेर्दा चाहिँ अब यस्तो दामी देखिरहेको थियो सिक्किमको नजारा। र साथसाथै म अलिकति फ्रेस भएर चाहिँ बाहिरतिर गएँ। र यहाँनिर चाहिँ मैले मेरो आमा पापालाई लिएर चाहिँ बाहिर हिँडिसकेको छु गाइस, किनभने हामी धेरै भोकाएको छौँ। र यसरी नै रेस्टुरेन्ट खोज्दै खोज्दै जाँदा चाहिँ हामीले चाहिँ भेट्यौँ यहाँनिर एउटा रेस्टुरेन्ट बालाजी भोग, जहाँ चाहिँ हामी भित्र गयौँ। र त्यहाँभित्र जाँदा चाहिँ गाइस तल्लोपट्टिको चाहिँ सबै स्विट्सहरू है, बेकरी टाइपको र गिफ्टहरू पाउने। अनि माथिल्लोपट्टि सेकेन्ड फ्लोर चाहिँ रहेछ रेस्टुरेन्ट रहेछ, जुन चाहिँ प्योर भन्दा पनि प्योर भेज रेस्टुरेन्ट। र यहाँनिर चाहिँ हामीले हामीलाई मनपर्ने खाना अर्डर गऱ्यौँ। आमाले अर्डर गर्नुभयो लस्सी, पापाले अर्डर गर्नुभयो लस्सी, र साथै मैले यो कम्प्लिट मिल एउटा है डिस अर्डर गऱ्यौँ हामीले। र त्यसको साथसाथ हामीले यहाँ खाना खायौँ मजाले। र खाना चाहिँ अति नै एक्सपेन्सिभ थियो दार्जिलिङको भन्दा है। अनि यहाँ चाहिँ यसघडी चाहिँ हामी फेरि होटल आएर चाहिँ फ्रेस भएर चाहिँ बाहिर निक्लिसकेका छौँ, किनभने यहाँ चाहिँ हामीलाई लिन भाइ आइसकेको छ। र भाइले चाहिँ हामीलाई घुमाउनु लानु भनेर आएको छ गाइस। र उहाँले चाहिँ यहाँ हामीलाई है one of my favourite singer Adrian देवानको गाना खोलिदिनु भयो। अनि भजन सुन्दै सुन्दै हामी चाहिँ पुग्यौँ एमजी मार्गमा। र यहाँ तपाईँले देखिरहनु भएको छ स्विट कपल्सलाई है, भर्खर भर्खर लभ परेको जस्तै मेरो आमा र पापा। कपल्सहरूसँग म पो कबाबमा हड्डी त भइनँ है गाइस। र यसरी नै घुम्दै घुम्दै हामी है तिनजना त्यहाँनिर एकछिन रमाइलो भयो है। यस्तो सफा एमजी मार्ग गान्तोक यस्तो सफा देखेर है कस्तो मन परेको। र साथसाथै हामीले यहाँनिर आइसक्रिम खायौँ म र आमाले। अनि त्यहाँ आइसक्रिम खाँदै खाँदै हामी त्यहाँ एमजी मार्गको नजाराहरू हेर्नु थाल्यौँ। एकदमै क्राउडेड पनि थियो है। र त्यहाँ बसेर रमिता हेर्नु त वाउ क्या मजा आउँदो रहेछ, टाइम कटेको थाहै पाउँदैन रहेछ। 2 घन्टा त बितिसकेको थियो घुम्दा घुम्दै। र यसरी नै है तलनिर रेस्टुरेन्टतिर चाहिँ एकदमै खाना चाहिँ एक्सपेन्सिभ भएको कारणले गर्दा चाहिँ मैले चाहिँ यहाँ सानो एउटा दोकान देखेँ। र त्यहाँबाट चाहिँ मैले मोमो, चिकन ड्रमस्टिक अनि पकौडाहरू चाहिँ लगेर गएँ बेलुकाको लागि खाना है। अनि त्यसको बाद हामी त्यहाँनिर घुमिसकेपछि चाहिँ भाइले फेरि हामीलाई हाम्रो होटलतर्फ लगिदिनु भयो गाइस। र एकदमै मजा लाग्यो, आजको दिन हाम्रो यसरी नै बित्यो गाइस। अनि यहाँनिर चाहिँ अहिले म मेरो आमासँग चाहिँ गफ लडाइरहेको छु है। अनि गफ गर्दा गर्दै हाम्रो ठिक्कै त्यति बेला मेरो भाइ र बुहारीको कल पनि आयो। अनि हामी चाहिँ एकदमै मिस गरिरहेको छौँ दुईजनालाई, मेरो भाइ र बुहारीलाई। अनि कास हामी सँगै भएको भए त झन् हामीले मजाले इन्जोय गर्नु पाउँथ्यौँ है। र त्यसरी नै अघि मैले लिएको खानाहरू चाहिँ हामीले खानु थाल्यौँ गाइस। र यसरी खाना खाँदै खाँदै उनीहरूसँग भाइ अनि बुहारीसँग बात मार्दै बात मार्दै हामीले चाहिँ यसरी नै अब यो खानाहरू खानु थाल्यौँ। र ओभरअल आजको दिन भन्नुपर्दा चाहिँ यसरी नै बित्यो गाइस। घरबाट आउँदाखेरि गान्तोक आइपुग्दा एकदमै हामी टायर्ड भइसकेका छौँ गाइस। र यही थियो मेरो फर्स्ट डेको सिक्किममा आएको vlog guys. Keep watching, next भिडियोमा भेटौँला।